हामीले चाहिँ यो उस सेटअप यो एमएस एक्सेल खोलेपछि चाहिँ पहिला चाहिँ यो सेभ गर्ने। सेभ गर्दा चाहिँ हामीले चाहिँ डेस्कटपमा सेभ गर्नुपर्छ। यसको चाहिँ अब उस भ्यूमा जाने, पहिला चाहिँ ब्रेक पेज लेआउट गर्ने, त्यसपछि चाहिँ पेज लेआउटमा आउने, ट्याक्क यसरी यो चाहिँ 75%मा हुनुपर्छ। यहाँ गएर जुममा गएर 75% चुज गर्ने, त्यसपछि ओके गर्ने। त्यसपछि चाहिँ यहाँ आफ्नो सिम्बल नम्बर लेख्ने, आफ्नो, त्यसपछि आरइजी रजिस्ट्रेसन नम्बर, आफ्नो नामहरू लेख्ने। आफ्नो नामहरू लेखेपछि चाहिँ हुन्छ। त्यसपछि यहाँ आएर के गर्नुपर्छ भने चाहिँ अरू हामी चाहिँ यो पेज लेआउटमा छ नि, साइजमा गएर A4 size choose गर्ने, त्यसपछि ओरिएन्टेसनको छ पोर्ट्रेट गर्ने, अरू सब ठिक छ। यसरी चाहिँ गर्न सकिन्छ। अब चाहिँ हामीले चाहिँ यो स्टार्ट गरेर प्र्याक्टिस गरौँ। सुरुको फर्स्ट क्वेसन छ ड्र the histogram. अब चाहिँ हामीले चाहिँ हिस्टोग्राम कसरी बनाउने भनेर चाहिँ पढ्न जाँदैछौँ। ल सुरु गरौँ है। पहिला चाहिँ हामीलाई चाहिँ एउटा विकली वेजेस दिएछ, नम्बर अफ वर्कर दिएछ, त्यसपछि एउटा रेन्ज र फ्रिक्वेन्सी दिएको छ। अब यो रेन्ज सरासरी, फ्रिक्वेन्सी सानी, त्यसपछि लोवर लिमिट भनेको यो 100, 150, 250 यो छ नि, यो चाहिँ लोवर लिमिट भयो। अप्पर लिमिट भनेको चाहिँ यो पछाडिको 150, 200, 250, 300, 350, 400 भयो। यो आएपछि चाहिँ हामीले के गर्ने भने चाहिँ यो हामीलाई चाहिँ यो उस बनाउन चाहिँ यो रेन्ज र फ्रिक्वेन्सी मात्र चाहिन्छ। कन्ट्रोल सी गर्ने, त्यसपछि यो इन्सर्टमा जाने, इन्सर्टमा गएर चाहिँ यो 2Dमा गएर यहाँ आउने, त्यसपछि यहाँ एउटालाई राइट क्लिक गरेर चाहिँ फर्मेट डाटा सिरिज गर्ने, त्यसपछि चाहिँ यो उस गरिदिने, त्यसपछि फर्मेटमा आएर सेप आउटलाइनमा गएर ब्ल्याक कलर चुज गरिदिने। यसरी चाहिँ हाम्रो चाहिँ हिस्टोग्राम बन्छ। अब चाहिँ हामीले चाहिँ ओजाइभ कर्भ फाइन्ड गर्न जाँदैछौँ। हिस्टोग्राम बनाएपछि चाहिँ हामीले चाहिँ अब ओजाइभ कर्भ बनाउन जाँदैछौँ। ओजाइभ कर्भ बनाउँदा चाहिँ हामीले चाहिँ यो डाटाहरू चाहिँ सरसारौँ। पहिला यहाँ रेन्ज दिएको छ 100देखि 150को सरासरी यो। त्यसपछि फ्रिक्वेन्सी दिएको छ 7, 19, 27, 16, 12, 9 दिएको छ सरासरी। त्यसपछि लोवर लिमिट भनेको कौन भने चाहिँ 100, 150, 200, 250, 300, 350 वाला हुन्छ। त्यसपछि अप्पर लिमिट भनेको चाहिँ 150, 200, 250, 300, 350, 400 वाला हुन्छ। अनि एलसिएफ भनेको कसरी आउँछ भने चाहिँ यो प्लस यो त्यसपछि इक्वल टु 19 प्लस यो इन्टर हान्ने भने चाहिँ सर आउँछ। अब यो एमसिएफ फाइन्ड गर्ने कसरी भने चाहिँ इक्वल टु 9 इन्टर, त्यसपछि इक्वल टु 12 प्लस 9 इन्टर हान्ने भने चाहिँ 21 आयो। ट्याक्क ड्र्याग गर्ने भने चाहिँ आउँछ यो 90 र यो 90 बराबर आउँछ। अनि चाहिँ हामीले चाहिँ अब उस बनाउन जाँदैछौँ। पहिला कन्ट्रोल च्याप्ने, त्यसपछि यो च्यापेर कन्ट्रोल सी गर्ने, इन्सर्टमा जाने, त्यसपछि चाहिँ यहाँ आएर यहाँ आउने, यसलाई चाहिँ सानो बनाइदिने, यहाँ आएर यसलाई चाहिँ माथितिर सारिदिने, टक्क साइज मिलाएको। अनि चाहिँ यो लाइन छ नि, यसलाई चाहिँ अब यतातिर सिफ्ट गरिदिने, यसलाई चाहिँ कन्ट्रोल सी कन्ट्रोल भी गरिदिने। यो लाइन छ नि, अब यसलाई चाहिँ यतातिर सिफ्ट गरिदिने, यसलाई पनि यतातिर सिफ्ट गरिदिने। हाम्रो चाहिँ अब यो लेस देन र मोर देन ओजाइभ कर्भ चाहिँ भन्नु यसरी चाहिँ भन्छ। यसलाई चाहिँ फिगर सट्ट सारिदिने। अब यसरी चाहिँ हामीले चाहिँ लेस देन ओजाइभ कर्भ र more than ogive curve find गऱ्यौँ। अब चाहिँ हामीले चाहिँ बार डायग्राम फाइन्ड गर्न जाँदैछौँ। यहाँ चाहिँ एउटा बार डायग्राममा के एउटा चाहिँ सब डिभाइडेड बार डायग्राम छ र percentage sub divided bar diagram छ। पहिला चाहिँ यसलाई चाहिँ कन्ट्रोल सी गर्ने, त्यसपछि इन्सर्टमा जाने, यहाँ जाने, अटो चुज गर्ने, त्यसपछि चाहिँ चार्ट टाइपमा जाने, त्यसपछि चाहिँ यो थर्ड नम्बरको वाला चुज गर्ने, त्यसपछि ओके गर्ने। यसरी चाहिँ हामीले चाहिँ सब डिभाइडेड बार डायग्राम बनाइयो। अब पर्सेन्टेजवाला निकाल्न पर्यो नि, पर्सेन्टेजवालालाई पनि त्यही सेम गर्ने, पहिला एससी च्याप्ने, त्यसपछि चाहिँ कन्ट्रोल सी गर्ने, इन्सर्टमा जाने, यहाँ आउने, पर्सेन्टेजमा आउने, डाटा टाइपमा जाने, त्यसपछि नेपाल, इन्डिया, चाइना गर्ने, ओके गर्ने, सट्ट मिनिमाइज गर्ने, ट्याक्कै यो यसरी निकाल्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ एउटा सब डिभाइडेड निकालिदियो, एउटा पर्सेन्टेजवाला निकालिदियो। अब पाइ चार्ट, पाइ डायग्राम बनाउन सकिन्छ। अब यसलाई चाहिँ पहिला कन्ट्रोल सी गर्ने, गिभन डाटा दिएछ, यसलाई सी जाने, इन्सर्टमा जाने, यहाँ आउने, 3D मा क्लिक गरेँ मैले, ट्याक्कै 3D मा क्लिक गरेपछि चाहिँ अब यसलाई चाहिँ मिनिमाइज गर्ने, यसलाई चाहिँ मिनिमाइज गर्ने, सिटल सेट, यसलाई मिनिमाइज, यसरी चाहिँ हामीले चाहिँ पाइ डायग्राम बनाउन सकिन्छ। हामीलाई चाहिँ यस्तै क्वेसन आउँछ।